नमस्ते, welcome to the recipe guide. आज हामी चिकन भुना मसला, चिकन भुना फ्राई बनाउन गइरहेका छौँ। हामीले लिएको छौँ ठुलो ठुलो पिसमा 600 ग्राम जति चिकन। अब हामी यसलाई म्यारिनेसनको लागि मसलाहरू हाल्छौँ। अब हामी यसमा 1 टिस्पुन जति नुन हाल्छौँ। तपाईँहरूले आफ्नो टेस्ट अनुसारले हाल्न सक्नुहुन्छ। अब यसमा पिन्च अफ दालचिनी पाउडर हाल्छु। अब यसमा हाफ स्क्विज लेमन हाल्छु। अनि 1 टिस्पुन जति बेसारको दुलो हाल्छु। र अब यसलाई मजाले मिक्स गरिदिन्छु। हामीले यसलाई राम्रोसँग मिक्स गरिसकेका छौँ। अब यसलाई हामी आधा घन्टा जति म्यारिनेसनमा छोडिदिन्छौँ। अब हामी चिकन भुना मसलाको लागि हामी आफै मसला तयार गर्छौँ, जसको लागि अब 1 टिस्पुन जति जिरा हाल्दैछु अनि 1 टिस्पुन जति धनियाँ, सरी 1 टेबल स्पुन जति, अनि म केही ल्वाङ, सुकुमेल अनि त्यहाँबाट मरिच हाल्दैछु, अनि एउटा सुक्खा खोर्सानी, अनि अलिकति सुप, अनि त्यहाँबाट एउटा ब्ल्याक कार्डामम पनि हाल्दैछु, अलैँची। र अब म यसलाई एकछिन भुट्छु। यसलाई हामी मजाले भुटेर हामी यसलाई पिस्छौँ र यसको मसला हामी रेडी राख्छौँ। मसला भुनाको लागि हाम्रो यो लगभग तातिसकेको छ, ड्राई रोस्ट भइसकेको छ। अब यसलाई हामी पिस्छौँ। हामीले चिकनलाई म्यारिनेसनमा राखेको 30 मिनट भइसकेको छ। अब हामी चिकनलाई फ्राई गर्छौँ। हाम्रो प्यान तातिसकेको छ। अब हामी यसमा तेल हाल्छौँ। तपाईँहरूले सकेसम्म घिउ छ भने घिउ हाल्नु होला, तर म चाहिँ तेलमा पकाउँदैछु। हाम्रो तेल तातिसकेको छ। अब हामी चिकन हाल्छौँ। अब हामी यसलाई मजाले चलाएर हाई फ्लेममा नै पकाउँछौँ 10 मिनट जति, लगभग 50% जति पाक्ने गरी चाहिँ हामी हाई फ्लेम अथवा मिडियम हाई फ्लेममा पनि पकाए हुन्छ। हाम्रो चिकन हाफ फ्राई भइसकेको छ। अब हामी चिकन भुना मसलाको लागि अब मसलाहरू तयार गर्छौँ। हामीले प्यान बसाएर प्यान तातिसकेको छ। अब हामी यसमा तेल हाल्छौँ। हाम्रो तेल तातिसकेको छ। अब हामी यसमा दुईटा ल्वाङ र दुईटा सुकुमेल हाल्छौँ, ग्रिन कार्डामम। अब यसलाई 15 देखि 20 सेकेन्ड तेलमा अलिक मजाले पाक्न दिन्छौँ, किनभने यसको फ्लेभर आउँछ र राम्रो हुन्छ तेलमा। अब यसमा दुईटा सुक्खा खोर्सानी हाल्छौँ। अब हामी अलिकति चाहिँ 1 टिस्पुन जति जिरा हाल्छौँ। एउटा सानो तेजपत्ता। अब म यसमा प्याज हाल्दैछु। प्याज चाहिँ मैले एकदमै सानो सानो काटेर तिनवटा लार्ज साइज ओनियनको काटे हो। यसलाई मजाले चलाएर एकदम गोल्डन ब्राउन हुनेसम्म पकाउनुपर्छ।
हाम्रो प्याज चाहिँ गोल्डन ब्राउन भइसकेको छ। यसलाई हामीले मजाले भुटेका छौँ। जुन हामीले आज बनाइरहेका छौँ चिकन भुना मसला या चिकन भुना फ्राई, यसको अर्थ चाहिँ हामीले जति सक्दो राम्रो तरिकाले मसलालाई चिकनसँग भुटेर बनाउने हो। अब यसमा म अलिकति 1 टेबल स्पुन जति जिङ्गर गार्लिक पेस्ट हाल्छु, लसुन अदुवाको पेस्ट, र यसलाई मजाले चलाउँछु र 2-3 मिनट जति अरू पकाउँछु। अब लसुन प्याज को र फ्लेभर पनि गइसकेको छ पेस्टको। अब म यसमा जुन मैले ग्राइन्डर गरेको थिएँ चारवटा टमाटर जतिलाई त्यो हाल्दैछु। अब यसलाई पनि म लगभग 3-4 मिनट जति पकाउँछु। यसमा म अलिकति थोरै चिनी हालिदिन्छु, थोरै। तपाईँहरूले क्वेसन गर्नुहोला यो चिनी किन हाल्या भनेर। यो टमाटरको चाहिँ अलिकति जुन अमिलो फ्लेभर हुन्छ त्यो चाहिँ जाओस् भनेर म चिनी हाल्दैछु। तपाईँले पनि ट्राई गर्नुहोला, एकदमै राम्रो मिठो हुन्छ। यसको अमिलो फ्लेभरलाई चिनीले काट्छ, सो ट्राई गर्न सक्नुहुन्छ। अब यसलाई मजाले चलाएर मैले अघि नै भने 2-3 मिनट जति म पकाउँछु। अब हाम्रो यो टमाटरसँग पनि यो हाम्रो प्याजहरूको ग्रेभीहरू पाकिसकेको छ। अब अघि मैले जुन फ्राई गरेको थिएँ हाफ फ्राई, अब म त्यो चिकन यसमा हाल्दैछु। अब यसलाई मजाले चलाउँ। अब हामीले मजाले चलाइसकेका छौँ। अब यसलाई म 5 मिनट जति भुट्छु लो मिडियम हिटमा। अब म यसमा अलिकति कश्मिरी मिर्च हाल्छु, 1 टिस्पुन जति। अनि अघि जुन हामीले मसलालाई रोस्ट गरेर रोस्टेड मसलालाई हामीले ग्राइन्डर गरेका थियौँ त्यो मसला पनि हाल्छौँ र अलिकति हाफ टी स्पुन नुन हाल्दैछु। तपाईँहरूले आफ्नो टेस्टको अनुसारले हाल्न सक्नुहुन्छ। र यसलाई मजाले चलाएर चाहिँ लगभग 5 मिनट जति म पाक्न दिन्छु। हामीले सबै मसला हालेर मजाले यसलाई चलाएर 4-5 मिनट जति भुटी पनि सकेका छौँ। अब म यसमा चाहिँ लगभग 100 ग्राम जति चाहिँ दही एड गर्दैछु, योगर्ट, जुन चाहिँ सादा दही। र अब यसलाई मजाले चलाएर 2-3 मिनट अरू म यसको जुन तेल नआउन्जेलसम्म, ननिक्लिन्जेलसम्म मजाले यसलाई पकाउँछु। हामीले यसलाई पनि 3-4 मिनट भुटिसकेका छौँ। हाम्रो दहीको फ्लेभर गइसकेको छ, यसबाट तेल आइसकेको छ। अब यसमा अलिकति धनियाँ हालेर म 10 मिनटलाई छोपिदिन्छु। यसलाई 10 मिनट जति चाहिँ छोपिदिनु होला लो मिडियम हिटमा। हाम्रो टाइम भइसकेको छ। अब हामी ढक्कन खोल्छौँ। वाउ, ल हेर्नुहोस् त हाम्रो भुना चिकन मसला, भुना चिकन फ्राई। हामी अब चलाएर हेर्छौँ यसलाई एकचोटि। हाम्रो मजाले पाकिसकेको छ। तपाईँहरूले पनि यो रेसिपी एकचोटि घरमा ट्राई गर्नुहोला, अवश्य पनि साह्रै नै मिठो हुनेछ। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र कमेन्टमा लेख्नुहोला कतिजनाले ट्राई गर्नुहुन्छ र केही कमी भएमा हामीलाई सल्लाह सुझाव दिनुहोला। आगामी दिनमा हामी सच्याउनेछौँ। धन्यवाद।